राजनेता भन्नेहरू जो नेतृत्व गरेका छन्, जसले यो देशको बागडोर समातेका छन्, तिनीहरूले तपाईँको कर्तव्य पालन गरिरहेका छन्, तिनीहरू कानुनमा हिँडिरहेका छन्, तिनीहरूले चाहिँ गैर कानुनी कामहरूलाई चाहिँ प्रोत्साहन गरिरहेका छन्, आपराधिक व्यक्तिहरूको चाहिँ संरक्षण गरिरहेका छन्।
हामीले राजतन्त्र फाल्यौँ, राणा शासन फाल्यौँ, अनि गणतन्त्र आएर गणतन्त्रको परिचालन गर्ने हामी संयन्त्र पनि कहीँ कतै राजा बन्न खोजिरहेका छौँ भने त्यो गलत हो।
प्रधानमन्त्री र गृहमन्त्रीले त कुनै हालतमा न्यायिक समिति गठन हुँदैन भन्नुभयो नि।
छानबिन समिति बनाउनुहोस्, त्यो भनेको त उहाँले गल्ती गरेको स्वीकारेको भएन, त्यो नगर्नु भने के हो? हामीले गल्ती गरेका थियौँ, न्यायिक समिति बन्यो भने त खुल्छ कुरा।
सरकारले सुन्ने, त्यसलाई अध्ययन गरेर आवश्यकता महसुस गरेर त्यो छानबिन समिति बनाउने या नबनाउने गृहमन्त्री र सरकारको कुरा भयो।
यो शिक्षकको समस्या भनेको चाहिँ सडकमा आउने समस्यै होइन, यो चाहिँ संसदबाटै हल हुने समस्या हो।
उहाँले भने जस्तै 2-4 दिन संसद लम्बाएर पास गर्ने स्थिति थियो कि थिएन? थिएन।
फास्ट ट्र्याकको सम्भावना छ यसमा?
हुनाले हजुर फास्ट ट्र्याकको सम्भावना अहिले छैन।
सर्वसाधारणको मान्छेको ज्यान जाँदाखेरि पनि, त्यत्रो तपाईँको क्षति हुँदाखेरि पनि यसमा चाहिँ वास्तविक के थियो भन्ने कुरा यो राज्यले, राष्ट्रले, आम नागरिकले थाहा पाउन नपर्ने, यो त हुँदैन, यो गणतन्त्रमा हुँदैन।
यसमा के
यस्तो
सर्वसाधारण जनता पर्यो भने अलिक कम सुनिने यो नेपालको रोग हो। अहिलेको सरकारलाई मात्रै दोष दिएर पुग्दैन।
रोगको दबाई गर्नु पर्यो नि त।
हो, रोगको दबाई गर्न पर्यो।
अहिले सडकमा उत्रिरहेका प्रदर्शन र विरोधहरूले राष्ट्रियताप्रतिको प्रश्न उठाए भन्ने बोध हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ, कहिलेकाहीँ हुन्छ, यो ढाँट्न हुन्न, यो सञ्चार माध्यम हो।
यदि यो बोध हुन्छ भने अब नेतृत्व सच्चिने बेला भयो कि भएन त?
नेतृत्व सच्चिने बेला बेसकनी भएको छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सडकमा फेरि अचेल दिनका दिन जस्तो प्रदर्शनहरू हुन थालेका छन्। अहिले अवस्था बदल्न व्यवस्था नै बदलौँ भन्ने सम्मको नाराहरू सडकमा गुन्जिन थालेको छ। गत चैत 15 गतेको तीनकुने घटना त सबैलाई त्रास बढाउने खालको नै देखिन्छ। यसरी दिनका दिन यस्तै गरी माग र विरोध प्रदर्शन हुँदै जाने हो भने नेपालमा मानवाधिकारको अवस्था कस्तो रहला? नेतृत्वले अब कहाँनिर ध्यान दियो भने त्रासरहित समाज हुन सक्ला र वातावरण बन्न सक्ला? आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर जान्ने प्रयास गर्नेछौँ। आज हामी वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाई र सत्तारूढ दल नेकपा एमालेका सांसद बिजुला रायमाझीसँग आज हामी यसको निकास खोज्ने गरी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
नमस्ते।
सबभन्दा पहिला म मानवाधिकार कर्मीज्यूबाट सुरु गर्छु।
हजुर,
अहिले दिनका दिन सडकमा प्रदर्शनहरू बढिरहेको छ नि, चैत 15 गतेको घटना त सर्वविदितै छ होइन? यसले के सङ्केत गर्छ मुलुकमा?
यसले असन्तुष्टिको सङ्केत गर्छ। जस्तै अब राज्यले भन्नुहोस् डेलिभरी गर्न नसकेको एउटा अवस्था देखिन्छ। जुन तपाईँले शिक्षकहरूको आन्दोलन भन्नुभयो, त्यो शिक्षकको आन्दोलन यदि यही गएको संसदमा त्यो शिक्षक ऐन पारित भएको भए यतिका शिक्षकहरू मुलुकभरिबाट आउने थिएनन्, होइन? त्यसैले गर्दाखेरि यो सरकारले चाहिँ हरेक चिजलाई चाहिँ एकदमै एकदमै त्यसलाई चाहिँ हल्का ढङ्गबाट लिने। जस्तै अब प्रधानमन्त्रीज्यूले अब उहाँ थाइल्यान्डबाट फर्किने बित्तिकै एयरपोर्टमा भन्नुभयो, हामीलाई विश्वास गरेरै उहाँ सडकमा आउनुभयो, उहाँहरू सडकमा आउनु नै हामीलाई विश्वास गर्नु हो। हामीलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँहरूले माग राख्नुभयो, हामीप्रति विश्वास गर्नुभयो भनेर भन्नुभयो। त्यो उहाँको व्यङ्ग्य थियो कि वास्तवमा वास्तविकता थियो, त्यो चाहिँ मलाई थाहा भएन। तर यदि विश्वास नागरिकले गर्छन् भन्ने उहाँलाई लागेको भए नागरिकलाई सडकमा आउनु दिनु हुँदैन थियो। किनभने यो शिक्षकको समस्या भनेको चाहिँ सडकमा आउने समस्यै होइन, यो चाहिँ संसदबाटै हल हुने समस्या हो। त्यो संसदीय समितिमा चाहिँ त्यो यो विषयमा चाहिँ छलफल भइ नै रहेको थियो। एक दुई दिन, दुई चार दिन, 10-15 दिन तपाईँको अरू संसद लम्ब्याएर भए पनि त्यसको सही निकास शिक्षकहरूको जुन माग हो अथवा जुन हिसाबले चाहिँ शिक्षा सम्बन्धी ऐन जुन आउनु पर्ने हो त्यो ल्याएको भए त यतिका शिक्षकहरू हेर्नुहोस् मुलुकभरिबाट यहाँ आउनुभएको छ, कति दुःख पाउनुभएको छ। अब आजदेखि त तपाईँको यो परीक्षाहरूमा पनि त्यसमा पनि तपाईँको अलिकति अवरोध हुने जस्तो देखिएको छ। शिक्षकहरूले अब आन्दोलन झन् चर्काउँदै जाने जस्तो पनि देखिएको छ। अहिले त उहाँहरू सडकमा हुनुहुन्छ, अब सडकबाट फेरि यो कसरी कहाँ जाने हो भन्ने कुरा पनि थाहा छैन। त्यसले सरकारले यस्तो गम्भीर कुरालाई पनि हल्का रूपमा लिएको हो अथवा यो जुन अगाडि आउने जुन एउटा जोखिम हो त्यो त्यसको भ्यू नपाएर हो, अल त्यसलाई हल्का रूपमा त्यसलाई आकलन गरेर हो। यो तीनकुने घटना पनि को त्यसैको एउटा परिणति हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि
भनेपछि सरकारको उदासीनता, नेतृत्वको उदासीनता हो अहिले सडकमा देखिएका विरोधका आवाजहरू या पेसाकर्मीहरू सडकमा प्रदर्शनमा।
त्यो एकदमै हो नि, त्यसमा त दुई मत छ। तपाईँ हामी किन सडकमा जाने? यदि सरकारले डेलिभरी गरिरहेछ, सरकारले नागरिकहरूलाई सन्तुष्टि दिइरहेछ, गणतन्त्रले तपाईँको आम नागरिकहरूलाई चाहिँ हामीले यो गणतन्त्रको फल हामीसम्म पुग्यो, हामीले पायौँ भन्ने अनुभूति नागरिकले गर्दाखेरि त नागरिक त आउँदै आउँदैन नि, सडकमा किन आउँछ? आउँदैन।
हजुर, म मान्यज्यूसँग गएँ। कङ्ग्रेस र एमालेको सबैभन्दा ठुलो शक्तिशाली सरकार यसलाई भनिन्छ, तपाईँहरूले दाबी त्यही गर्दै आउनु भएको छ होइन? तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै पार्टीका शिक्षा मन्त्री हुनुहुन्छ, अघि अर्थमन्त्री पनि एमालेकै नेतृत्व हुनुहुन्छ। नागरिकमा यति धेरै असन्तुष्टि, पेसाकर्मीमा यति धेरै असन्तुष्टि र सडकमै पोखिनुपर्ने अवस्थाको किन यो अवस्था ल्याएको?
धन्यवाद प्रश्नका लागि। अहिले हजुरले भने जस्तै देशमा राजनैतिक स्थिरता कायम गर्नका निम्ति संविधान लागू भइसकेपछि केही कानुनहरू संशोधन हुन नसक्दा जो तीन तहको सरकार सञ्चालन गर्नका निम्ति केही बाधा व्यवधानहरू देखिए। तपाईँहरूले हेरिराख्नु भएको छ, 18 महिनासम्म कानुन एउटा पनि हामी पास गर्न सकेनौँ। नसकिसकेपछि अब सरकारमा केही स्थिरता कायम गरेर केही कानुनहरू ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ यो दुईटा प्रमुख दलहरू मिलेर अहिले सरकार बनेको छ। हाम्रै श्रद्धेय अध्यक्ष, नेकपा एमालेका श्रद्धेय अध्यक्षले देशको नेतृत्व गरिरहनु भएको छ। सरकार बनिसकेपछि एउटा त अघिल्लो सरकारले ल्याएका बजेट ल्याइसकेको थियो, त्यसलाई कार्यान्वयन गर्ने एउटा पाटो थियो। अर्को कुरा अल्झिएर रहेका केही कानुनहरू विधेयकहरू पास गर्नु थियो। उहाँ मानव अधिकारकर्मी श्रद्धेय सरले कुरा गरिहाल्नुभयो शिक्षक आन्दोलनको कुरा। शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक, सङ्घीय संरचना अनुसारको शिक्षा विधेयक पास हुन नसक्दा अहिले शिक्षामा अन्यलता छ, शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ र किन पास भएन त? उहाँले भने जस्तै 2-4 दिन संसद लम्बाएर पास गर्ने स्थिति थियो कि थिएन? थिएन। म दावाका साथ भन्छु थिएन।
किन थिएन?
किनभने त्यो विधेयक पास गर्ने भनेको त्यसका प्रक्रिया हुन्छन्, त्यो समितिमा गएको छ, विषयगत समितिमा गएको छ। विषयगत समितिले संशोधनकर्ताहरूलाई पालै पालोसँग छलफल गराएर संशोधनकर्ताहरूको छलफल सिद्धाएको छ र केही बुँदाहरूमा अझै पनि छलफल गर्न पर्ने स्थिति रहेको हुनाले त्यसलाई फास्ट ट्र्याकमा
छलफलकै लागि छलफल भनेर किन टुङ्गाइरहेको, किन अल्झाइरहेको भन्ने?
फास्ट ट्र्याकमा गर्नका निम्ति अहिले माननीय छविलाल विश्वकर्माको संयोजकत्वमा एउटा उपसमिति पनि बनाएको छ। उपसमिति किन बनाएको छ त? एउटा समितिमा स्वभावैले तपाईँहरूले विभिन्न बहसहरूमा देख्न सक्नुहुन्छ, सरकार पक्ष र प्रतिपक्ष सरकारमा भएका बेलामा कानुन बनाउन इच्छा जाहेर नगर्ने, पटक पटक सरकार टिकाउनका लागि मात्रै पहल गर्ने, कानुनतिर ध्यान नदिने, अनि सरकारबाट बाहिर जाँदा बित्तिकै फेरि त्यो समितिमा 27 जना हुन्छन्। विषयगत समितिमा तपाईँहरूलाई थाहा हुनुपर्छ 27 जना हामी माननीयहरू हुन्छौँ सबै विषयगत समितिमा। त्यहाँ बहुमत र अल्पमतको कुरा हुन्छ। अनि एउटा विषयगत सभापतिले एउटा सेड्युल लिएर आउनुहुन्छ, आजको बैठकमा यो यो विषयमा छलफल गर्ने भनेर एजेन्डासहित बैठक डाक्नुहुन्छ। अनि त्यो बैठक डाक्ने बेलामा त्यो खास बुँदामा छलफल गर्नुभन्दा पनि विषयान्तर गरेर त्यो बैठकलाई अलिकता प्रभावविहीन गराएर विषयान्तर गराउने कि ती बुँदाहरू जति जति बुँदाहरू अगाडि राखिएको छ त्यसलाई।
यसरी पन्छिन मिल्छ, विषयान्तर हुन्छ भनेर ती समितिहरूमा त कङ्ग्रेस र एमालेकै सांसदको बहुमत हुन्छ नि त।
हजुर, बहुमत भए पनि अल्पमतको पनि कदर गर्नुपर्छ। त्यो विषयगत समिति भनेको मिनी संसद हो। यो फुल संसदमा छलफल गर्न नपाएका फुल संसदमा जम्मा 1 मिनेटको शून्य समय हुन्छ, विशेष समय दलले दिने हो, आकस्मिक समय 2 मिनेट हुन्छ, त्यहाँ बोलेर सकिन्न। हामी बोल्ने भनेको विषयगत समितिमा हो। डिपली जाने बुँदागत दफावार छलफल गर्ने भनेको विषयगत समितिमा। त्यो प्रक्रिया लामो भएको हुनाले हजुर फास्ट ट्र्याकको सम्भावना अहिले छैन।
फास्ट ट्र्याकको सम्भावना छ यसमा? छैन है।
त्यो त्यो
भनेपछि शिक्षक ऐनलाई संशोधन गर्ने, शिक्षकको मागलाई सम्बोधन गर्ने अहिले तत्काल
त्यो होइन, शिक्षक संशोधन गर्दैछ, विषयगत समितिको उपसमितिले अध्ययन गर्दैछ, एक हप्तामा त्यो काम सकेर रिपोर्ट पेस गर्ने भनेर उपसमितिले जिम्मा लिइसकेको छ। त्यो उपसमिति अहिले पनि काम गरिरहेछ, शनिबार पनि काम गरिरहेछ, बिदामा हिजो चैते दसैँमा पनि काम गरिरहेछ, बैठक बसिरहेछ। यता सडकमा शिक्षकहरू हुनुहुन्छ, हामी पनि संवेदनशील
तपाईँ काम गरिरहेछ भन्नुहुन्छ, शिक्षक महासङ्घले भन्छ 2 महिनादेखि शिक्षा ऐनमा एउटा छलफल पनि भएन अरे।
होइन, त्यो गलत हो। छलफल भएको छ मात्र के बिचमा शिक्षा समितिमा अरू पनि विधेयक भएको हुनाले एउटा शहीद दशरथ को स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक पनि छलफलको क्रममा छ। त्यो विधेयकमा अलि थोरै संशोधनकर्ता भएको हुनाले क्रमशः यता उपसमितिलाई काम दिने, शिक्षा समितिले यता उपसमितिलाई काम लगाएर उता अर्को विधेयकको बारेमा छलफल गरेको रहेछ।
भनेपछि यसलाई यसरी जिस्टमा बुझौँ है।
त्यसकारण त्यसलाई अलिकता लामो भएको हो।
भनेपछि तत्काल चाहिँ सम्बोधन हुँदैन होइन, अहिले
होइन, तत्काल भनेको तत्काल सम्बोधन गर्न सक्ने सरकारले भनेको तुरुन्तै शिक्षकहरूको प्रतिनिधिहरू महासङ्घलाई बोलाएर सरकारले वार्ता गर्छ। वार्ता शिक्षा समितिले वार्ता बोलाइसक्नु भएको छ।
सम्झौतामा टुङ्गाइदिने।
त्यो शिक्षा मन्त्रीले बोलाएको वार्तामा शिक्षकहरू जानुभएको छैन। किन जानुभएको छैन भने पटक पटक गरेका सम्झौताहरू लागू भएका छैनन्। अहिले पनि हामीलाई झुक्काइने हो कि भनेर शिक्षक साथीहरू वार्तामा जानुभएको छैन।
हस्, म यसलाई यहीँ रोकेँ।
तर फेरि पनि वार्ता बोलाउनका निम्ति वार्ता आह्वान गर्नुभएको छ। वार्ता हुन्छ, त्यहाँ सहमति हुन्छ। सहमति अनुसार फास्ट ट्र्याकमा उपसमितिले काम गरेर आउँदो अधिवेशनमा चाहिँ, आउँदो अधिवेशन त्यति धेरै टाढा पनि जाँदैन, अब त्यो अधिवेशनमा त्यो शिक्षा विधेयक पास हुन्छ।
हस्, म फेरि जोडिन्छु। हस्, तपाईँले अहिले हेरिरहनु भएको छ नि सडकमा होइन, पेसाकर्मीहरूको आन्दोलन या प्रदर्शन एकातिर छ, अर्को राजनीतिक दलहरूको चाहिँ आन्दोलनहरू प्रदर्शनहरू एउटा छ। यो गणतन्त्रले केही दिएन, यो संहिता खारेज गर्नुपर्छ भन्ने माग पनि एउटा राजावादीहरूको समूह त छँदैछ, अर्को कम्युनिस्ट घटकहरू पनि सडकमा देखिन्छ, राष्ट्रिय जनमोर्चा लगायत होइन, अहिले राप्रपा पनि लागिरहेको छ होइन। यो दलहरूले यो प्रदर्शन गरिरहँदा अब राजनीतिक अस्थिरता बढ्ने या मानवाधिकारको हनन हुने सम्भावना बढिरहेछ कि मानवाधिकारको चाहिँ संरक्षण हुने सूचक चाहिँ देखिरहेछ अहिले?
यो एकदमै गम्भीर प्रश्न तपाईँले गर्नुभएको छ। अस्ति 15 गते तीनकुनेको जुन घटना भयो, त्यो घटना घट्नु अगाडि जसले त्यो आन्दोलनको त्यो प्रदर्शनको आयोजना गरे, त्यो जनप्रदर्शनको त्यो आयोजना गर्दाखेरि उहाँहरूको एनाउन्समेन्ट चाहिँ त्यो पिसफुल नै प्रदर्शन हुन्छ भन्ने नै थियो, तर त्यो हिंसक भयो होइन। अब त्यो जनकमान्डरले त्यो जुन हिसाबले गाडी दौडाएर त्यो प्रहरीहरूमाथि नै उनीहरूलाई नै किच्ने गरिकन जसरी दौडाए, त्यो भनेको चाहिँ गैर जिम्मेवारी कुरा हो। जसले चाहिँ कमान्ड लिएको हो त्यसले त्यसरी गर्नु भनेको चाहिँ एउटा चाहिँ गैर जिम्मेवारी, त्यसै कारण म भन्दिनँ फेरि होइन, त्यो एउटा चाहिँ उसले गरेको देखेको कुरा चाहिँ त्यो ठिक थिएन।
त्यसकै कारण चाहिँ हिंसा भड्क्या हो त। सामूहिक सञ्जालमा त अन्य दृश्यहरू पनि देखिया छ नि।
त्यो त एक्ज्याक्टली सामाजिक सञ्जालहरूमा अन्य दृश्य पनि देखिया छ। जस्तै अब मैले त्यो धवल शमशेर राणा र उहाँ रविन्द्र मिश्र उहाँहरूलाई पनि भेट्न पनि म गएँ, उहाँहरूको कथा हामीले पनि सुनेका छौँ होइन।
रविन्द्र मिश्र
तर हामीले देख्दाखेरि चाहिँ, मैले देख्दाखेरि चाहिँ विशेष गरिकन जस्तै एउटा लाइभ प्रसारणहरू पनि त्यहाँबाट भइरहेको थियो, विभिन्न टेलिभिजनहरूबाट भइ नै रहेको थियो। उहाँहरूलाई तोकेको क्षेत्र चाहिँ तीनकुनेको त्यो जुन चौर हो त्यो तोकेको थियो। त्यहाँ तपाईँको स्टेज बनाएको पनि देखिन्थ्यो, त्यहाँ स्टेजमा नेताहरू पनि त्यहाँ भाषण गर्न गएको पनि देखिन्थ्यो, त्यहाँ मान्छेहरूलाई बोलाएको पनि देखिन्थ्यो, सबैजना यता आउनुहोस् यता आउनुहोस् भनेर बोलाएको पनि देखिन्थ्यो। तर अचानक त्यहाँ एउटा चाहिँ अश्रु ग्यास त्यहाँ आएर बर्जियो होइन, बर्सियो। त्यो बर्सिँदाखेरि चाहिँ त्यहाँ तितरबितर भए। तपाईँको नवराज सुवेदीलाई चाहिँ त्यहाँबाट रविन्द्र मिश्र यो धवल शमशेरहरूले नै त्यहाँबाट बाहिर निकाल्नु भयो अनि त्यसबाट तितरबितर भएको त्यो देखिन्छ। तर मैले यो कुरा किन पोइन्ट आउट गर्न खोजेको हो भन्नुहुन्छ भने त्यो शान्तिपूर्ण भनिएको आन्दोलन हिंसक कसरी भयो? त्यो स्टेजमा बसिरहेका अथवा भाषण गर्न बसिरहेका नेताहरू र त्यो जनमानस जो त्यहाँ भेला भएको थिए, त्यहाँ अश्रु ग्यास किन बर्साउनु पर्यो? किनभने त्यो त सरकारले दिएको त्यो तपाईँको स्वीकृति दिएको ठाउँ हो। सरकारले स्वीकृति दिएको ठाउँमा त प्रहरी प्रशासन भन्नुहोस् अथवा त्यहाँ सुरक्षा निकायले त्यसलाई प्रोटेक्ट गर्नु पर्यो। बाहिरबाट अरूले पनि ढुङ्गा हान्न सक्थ्यो नि त। त्यो घुसपेट भएर त्यो तीनकुनेमा त बाहिर ढुङ्गा मुढा पनि हुन सक्थ्यो। त्यसैले त्यो प्रहरीले प्रोटेक्ट गर्नुपर्ने ठाउँमा प्रहरीबाटै अश्रु ग्यास आएर जुन त्यहाँ पड्केर भागाभागको स्थिति आयो, यो भनेको चाहिँ तपाईँको कसरी किन भयो भन्ने कुरा तपाईँ हामीले सामाजिक सञ्जालमा हेरेर धारणा बढाउने होइन। यसको एक्ज्याक्टली सत्य तथ्य के थियो भन्ने कुरा चाहिँ सरकारले तत्कालै बढाउनु पर्ने हो। तपाईँ भन्नुहोस्, त्यो उसमा पोखरामा एउटा बेलुन पड्किँदाखेरि होइन, त्यहाँ त्यो उद्घाटन गर्न जाँदाखेरि बेलुन पड्किँदाखेरि त्यहाँ छानबिन आयोग तत्कालै बन्यो होइन।
हो।
यहाँ त यत्रो मान्छेहरूको धनधनको क्षति भएको छ, मान्छेहरूको घर आगजानी भएको छ, तोडफोड भएका छन्, लुटिएका छन् होइन, मान्छेहरूको हत्या भएको छ, मरेका छन्। त यस्तो गम्भीर अवस्थामा यो न्यायिक छानबिन आयोग किन गठन हुँदैन अथवा समिति किन गठन हुँदैन? के यहाँ चाहिँ यो प्रभावशाली नेताहरू यसमा नपरेको कारणले हामीले प्रश्न गर्ने त यो हो कि होइन? भन्नुहोस् त, आम नागरिकले प्रश्न गर्ने यो हो कि होइन? जब कुनै मन्त्री अथवा नेताको एउटा घटना घट्छ त्यसमा तत्कालै एक्सन हुन्छ, तर सर्वसाधारणको मान्छेको ज्यान जाँदाखेरि पनि त्यत्रो तपाईँको क्षति हुँदाखेरि पनि यसमा चाहिँ वास्तविक के थियो भन्ने कुरा यो राज्यले, राष्ट्रले, आम नागरिकले थाहा पाउन नपर्ने, यो त हुँदैन, यो गणतन्त्रमा हुँदैन यस्तो कुरा।
यसमा तत्काल के न्यायिक छानबिन समिति बन्नुपर्छ?
एकदमै तत्काल, किनभने यो उहाँहरूले यो नबनाइकन बस्नुभयो भने हिजो तपाईँको हेर्नुहोस् त्यो यो बालकुमारीमा जुन घटना घट्यो होइन, तपाईँको त्यहाँ चाहिँ त्यो कोरियन भाषा पढ्न जानेको लागि जुन त्यो एउटा हुल थियो, त्यो हुलमा जुन त्यहाँ गोली चलेर दुईजनाको मृत्यु भयो। त्यसपछि तपाईँको पाथिभरामा जुन घटनाहरू घटिरहेछ, दमनका घटनाहरू घटिरहेछ, त्यो सबै यो दण्डहीनताको त्यो स्थितिको कारणले हो। अब पनि तपाईँ सरकारले यो हामीले चुनेको सरकार, हामीले ल्याएको गणतन्त्र नेताहरूले मात्रै ल्याएको होइन, त्यसमा सहकार्य गर्ने चाहिँ नागरिक समाज पनि थियो। तर अहिले उहाँहरूले नागरिक समाजलाई चाहिँ बिर्सिनु भएको छ, भुल्नु भएको छ। उहाँहरूले हामीसँग सम्पर्कै राख्न चाहनुहुन्न, कुरा सुन्नै चाहनुहुन्न। अहिले उहाँहरूले चाहिँ अब को कस्ता खालका नागरिक समाजसँग उहाँहरूको सम्पर्क छ, कुराकानी गर्नुहुन्छ, त्यही सल्लाह अनुसार हिँड्नुहुन्छ, त्यो उहाँहरूले नै जान्नुहोस्। तर उहाँहरूको सहयात्रीलाई चाहिँ उहाँहरूले चटक्क बिर्सिनु भएको छ। र आज यस्तो घटना घट्नु हामीले हिजोदेखि नै भनिआएको कुरा हो।
भनेपछि सूचक राम्रो देखिएन अब अहिले।
त्यो एकदमै उहाँहरूले जस्तै सरकारले अहिले पनि ढिला गर्यो भने न्यायिक समिति अथवा न्यायिक आयोग जे भनिन्छ त्यो बनाउन ढिला गरियो भने तपाईँको हाम्रो लोकतान्त्रिक भविष्यको जुन अथवा यो लोकतान्त्रिक गणतान्त्रिक भविष्यको जुन जग हो, हाम्रो आफ्नै शासन प्रणालीले यसलाई आफै कमजोर पारिरहेको छ। र तपाईँ हामीले हेऱ्यौँ भने हिजो म त यो काठमाडौँको त्यो प्रहरी परिसरमा अस्ति पहिलोचोटि गएको, त्यो रविन्द्र मिश्र र त्यो धवल शमशेर राणालाई भेट्न।
धवल शमशेर
पहिला त तपाईँको त्यहाँ जाँदाखेरि समय लिएर गएको है, फेरि त्यहाँ प्रवक्तालाई समय लिएर गएको, समय लिएर जाँदाखेरि पहिला त हेडक्वार्टरबाट स्वीकृति लिएर आउनुभयो भनेर भन्यो। हामीले त यस्तो त कहिले पनि सुनेको थिएन, त्यसो हामी भेट्दैनौँ भनेर भन्यो। अनि भेट्दैनौँ भनेपछि फेरि उहाँ एकछिन बाहिर निक्लिनु भयो, कहाँ कसरी सम्पर्क गर्नुभयो, बस्नु बस्नु तपाईँलाई 5-7 मिनट भेट दिन्छ, भेट्नुहोस् भनेर भन्नुभयो। उहाँले भेट्न लिएर जानुभयो। भेट्न लिएर जाँदाखेरि म त अब पहिला पहिला जस्तै तपाईँको कोठामा राखेर उहाँ दुईजना राखेर हामी बसेर कुराकानी हुन्छ होला भनेर सम्झाएको थियो। उहाँले त्यो कोठामा त राख्नुभयो त फेरि त्यहाँबाट लिएर जानुभयो। त्यहाँ बाह्रैबाट त्यो फलामको डन्टै डन्डा भएको बारको कोठामा लानुभयो, एउटा कुनामा हामीलाई राख्नुभयो। त धवल शमशेर र तपाईँको त्यो रविन्द्र मिश्रलाई पर तपाईँ 15-20 फिट टाढा राखेर त्यो तपाईँको कुरा गर्दाखेरि पनि चिच्याएर कुरा गर्नुपर्ने, सोध्नुपर्ने अवस्था त्यो देखिसकेपछि हामी यस्तोमा चाहिँ हामी कुराकानी गर्न सक्दैनौँ, यो चाहिँ अपमान हो, तपाईँहरूले अपमान गर्दै हुनुहुन्छ भनेर हामी निक्लिन खोजेपछि होइन भनेर फेरि एउटा ढोका अर्को ढोका खोल्नुभयो, अर्को ढोका खोलेर फेरि तपाईँको यसरी बारको उहाँहरू यता हामी यता भएर अनि कुराकानी गऱ्यौँ।
मिश्र। ओहो,
कुराकानी त गर्नु नै थियो। मैले यो प्रसङ्ग किन उठाउन खोजेको भन्नुहुन्छ भने हिजो ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पनि हामीले शेरबहादुर देउवालाई तपाईँको उहाँ यो महाराजगञ्जको प्रहरी प्रशिक्षण केन्द्रमा भेटेको हो।
भेट्दाखेरि राम्रोसँग भेटघाट गराएको थियो।
ए
तपाईँको उसलाई प्रकाशमान सिंहलाई यहाँ त्रिपुरेश्वरमा भेटेको हो, त्यस्तो बारमा वारिपारी गरेर भेटाएको थिएन। तपाईँको यो माओवादीलाई आतङ्ककारी घोषणा गरेको बेलामा पनि ज्ञानेन्द्र त्रिपाठी जसलाई चाहिँ रत्नपारबाट पक्रिएको थियो, उसलाई हनुमान ढोकामा राखेको थियो। हनुमान ढोकामा राख्दाखेरि पनि तपाईँको कोठामा ल्याएर उहाँसँग एक्लै हामीले कुराकानी सोधेको थियौँ के कसो भयो भनेर। तपाईँको मातृका प्रसाद यो यादव, तपाईँको यो सुरेश आले मगर, अर्को तपाईँको शर्मा त्यो विद्यार्थी सङ्गठनको नेता होइन हिमाल शर्मा, उहाँहरूलाई हामीहरूले त्यो नक्खु जेलमा भेट्दाखेरि पनि त्यसरी बारको वारिपारी कहिले पनि भेटेनौँ, राम्रोसँग कोठामा राखेर भेटिन्थ्यो।
सुरेश आले मगर, ए भन्छ त्यो बेलाको भन्दा अहिले झन् कडाइ।
भनेपछि मलाई त लाज लाग्यो, हामीले गणतन्त्र के को लागि ल्याएछौँ अथवा किन हाम्रो नेताहरूले चाहिँ यसलाई यति साह्रो मानवाधिकारलाई अपहेलना गर्ने अवस्थामा पुगे, किन पुगे, मानवाधिकारलाई किन यति साह्रो मानवाधिकारप्रति यति साह्रो उदासीन किन भए, मलाई त बडो चिन्ता लागेको छ। हेर्नुहोस् चन्द्र,
हस्, यही कुरा सरकारको ध्यान आकर्षण गरौँ। तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ, अहिले उहाँले भनिहाल्नुभयो, क्वेसन थप्नै परेन जस्तो लाग्छ। यो पञ्चायतकाल या ज्ञानेन्द्र सरकारको चाहिँ कु गरेको बेलामा भन्दा पनि अहिले कस्टडीमा राखेका, अनुसन्धानको हिरासतमा राखेकाहरूलाई कडाइका साथ गरेको छ भने गणतन्त्र त्यसकै लागि रहेछ?
गणतन्त्र त्यसको लागि होइन, तर गणतन्त्र होइन सरकारको विरोध गर्न पाइन्छ, विरोध गर्ने पनि तरिका हुन्छन्।
सरकारको विरोध गर्न नपाइने,
अब उहाँले नै सरले नै भनिसक्नुभयो। अनि शान्तिपूर्ण आन्दोलन हुन्छ, त्यहाँ तीन कुनेमा क्षेत्र छुट्याइएको छ, सरकारले छुट्याएको छ, मञ्चको व्यवस्था छ। अनि गाडी हाँक्दै त्यहाँको कमान्डरले त्यहाँको मासलाई सम्बोधन गर्ने, राम्रा भाषण गर्ने, राजतन्त्रको पक्षमै भए पनि आफ्ना वकालतहरू गर्ने, भाषण गर्न सकिन्थ्यो। तर कमान्डरले नै गाडी हाँकेर पुलिस माथिबाट गाडी हाँक्दै संसद भवनतिर प्रवेश गर्ने भनेर उत्तेजित गर्दै जाने र त्यहाँ तीन कुनेका ल ठिक छ सरकारले एकैछिन सरकारले सतर्कता अपनाएन अरे, त्यस्तो हिंस्रक घटना हुन्छ भन्ने सरकारले सोचेन, शान्तिपूर्ण ढङ्गले आन्दोलन हुन्छ, त्यसमा सामान्य रेखदेख गरेपछि हुन्छ भन्ने सोच्यो होला अरे। ती त्यहाँ त्यो कुनै ढुङ्गा छैन, केही छैन, त्यहाँ बाटोमा त सिनित्तको बाटो छ, तिनी तिन कुनेका तिनी घरहरूमा जाली जाली हुने गरे तिनी ढुङ्गा कहाँबाट आए, कहाँबाट त्यो ती जनताले के गरेका थिए? ल सरकारसित त रिस उठ्यो, ल राजावादीहरूलाई सरकारसँग रिस उठ्यो, म त मान्छु रिस उठ्न पाइयो, पक्ष विपक्ष भएपछि रिस उठ्न पाइयो, म मान्छु। तर ती जनताका, त्यहाँका व्यापारी, त्यहाँका मिडिया, त्यहाँका ती घरहरूले के गरेको थियो? ती घरहरूले के गरेको थियो, त्यहाँका सम्पत्तिले के गरेको थियो? भोलि बिहान तिनै तीन कुनेका ठाउँमा फेरि अर्को कार्यक्रम गर्न पर्थ्यो होला, केही गर्न पर्थ्यो होला। ती घर अहिले त्यहाँ मेरो बाटो त्यही छ, म इमाडोल बस्छु, मेरो बाटो त्यहीँ बस्छ। बिहान आउँदा र बेलुका जाँदा दुई पटक मैले आँसु झार्छु ती घर हेरेर। ती घर निर्माण गर्नका निम्ति ती मान्छेहरूलाई कति कति पसिनाले गरेका थिए। अनि एउटा ढुङ्गाले हानेर अर्काको घर एकातिरको रिस रहेर ती जनतालाई ल जनताको अधिकारको पक्षमा बोलेको हो भने जनतालाई किन दुःख दिने? अनि गणतन्त्र भनेको म स्पष्ट छु, गणतन्त्र भनेको छाडातन्त्र होइन। उहाँ श्रद्धेय सर मानव अधिकारकर्मी हो, नागरिक समाजको नेता हो, मैले मान्छु। तर अधिकार सँगसँगै एउटा नागरिकले सरकारका आफ्ना कर्तव्य छन्, आफ्ना सीमा छन्, आफ्ना धारणा होलान्, सरकारले अगाडि ल्याओस्। म एउटा सत्तापक्षको सांसदको हैसियतले, म एउटा नैतिकता, मेरो नागरिकको एउटा जिम्मेवार नागरिकको हैसियतले एउटा नागरिकले अधिकार र कर्तव्य सँगसँगै एउटा सिक्काका दुईटा पाटा छन्।
प्रतिरक्षा गर्दामा नै आनन्द हुन्छ।
अधिकार प्राप्त गर्दा कर्तव्य पालना गर्नुपर्छ कि पर्दैन? राज्यको धन अथवा त्यो व्यक्तिको धन, व्यापारीको धन, त्यो धन हो कि होइन? दुर्गा प्रसाईलाई जस्तो सम्पूर्ण ब्याङ्कबाट ल्याएर पैसा ल्याएर अनि नतिरेर बनाएका त ती घर होइनन् होला नि।
अब यसको निकास के भन्नेमा चाहिँ
अनि त्यसलाई चाहिँ अधिकार त्यो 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 आन्दोलन गर्ने त्यसलाई अधिकारको रूपमा म लिन्न। त्यो चाहिँ ध्वंस हो, विध्वंस हो।
त्यो त सरकारले भनिसक्यो।
अनि जनतालाई एउटा एकदमै आतङ्कित पारेर, आतङ्कित पारेर एउटा अशान्ति फैलाउने एउटा दुष्प्रयास हो।
दुष्प्रयासलाई राम्रो भयो भन्न मिल्दै मिल्दैन, अधिकार कर्मीहरूले पनि मिल्दैन। हो, अधिकार कर्मीहरूले यति भन्न सकिन्छ कि सरकार चनाखो हुनुपर्छ, सरकारले त्यसको छानबिन गर्नुपर्छ र सरकारले ती पीडितहरूलाई न्याय दिनुपर्छ। अब जेलको कुरा गर्नुभयो, म त भेट्न जान पाएको छैन, तर मैले पनि विभिन्न हाम्रै मान्छेहरूलाई विभिन्न खालका, म पञ्चायतकालदेखि नै ती जेलमा बसेका परिवारको मेम्बर पनि हो म। बहुदल ल्याउनका निम्ति 14 वर्ष जेल जीवन बिताएको परिवारको सदस्य हुँ म। त्यसकारण मलाई त्यो पञ्चायती कालको जेल जीवन कस्तो थियो, त्यति बेलाको अवस्था कस्तो थियो, म 2036-35 सालको जनमत सङ्ग्रहदेखि मैले एउटा सानो बच्चा सचेत बच्चाले बहुदलको प्रचार गर्नका निम्ति अभिभावकले दिएका चिरकाटा गोजा हालेर पानी लिन जाने, पँधेरामा जाने मान्छे हुँ म। त्यसकारण मलाई पञ्चायतकालको जेलको अवस्था कस्तो थियो, त्यहाँ कसरी अहिले गणतन्त्रमा कस्तो छ, गणतन्त्रमा कस्तो छ।
गणतन्त्रमा कस्तो छ भन्ने देखियो कि अहिले पञ्चायतको त
अब अस्ति तीनकुनेको घटनामा थुनिएका महानुभावहरूको अवस्था कस्तो छ, म जान भ्याएको छैन, नभ्याएको कुरा मैले नदेखेको कुरा मैले त्यहाँ त्यस्तो छैन भनेर सरलाई पनि भन्दिनँ। सरले देख्नुभयो, सरले निश्चय पनि राम्रै कुरा देखेर ल्याउनु भयो होला। त्यो म जाउँला कुनै दिन, होइन, आज नभ्याए पनि जाउँला।
त्यो त्यो छोडिदिउँ त, यस तपाईँसँग खोजेको चाहिँ यस्तो के
तर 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 मेरो भनाइ के हो भने गणतन्त्र भन्दैमा छाडातन्त्र होइन। जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा पनि बोल्न पाइँदैन, जे मन लाग्यो त्यही गर्न पाइँदैन। सरकार जोसुकै होस्, चाहे कम्युनिस्टको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे जोसुकै होस्, सरकारले सडकमा हुने ज्यादतीलाई कन्ट्रोल गर्नै पर्छ, रोक्नै पर्छ, नियन्त्रण गर्नै पर्छ। त्यही नियन्त्रण गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भएको रहेछ भने त्यो छानबिनले पछि अध्ययनले देखाउला।
उहाँले उठाएको कुरामा अर्को एउटा है, पोखरामा एउटा बेलुन पड्केर उपप्रधान र अर्थमन्त्री घाइते हुँदाखेरि तत्काल
यसको बारे अर्को तपाईँले भन्न खोजेको मैले कुरो बुझेँ। अलिकता
छानबिन आयोग गठन भयो होइन। अब अहिले चाहिँ 15 गतेको
पहुँचवाला भयो भने छिटो छिटो सुनिने, सर्वसाधारण जनता पऱ्यो भने अलिक कम सुनिने। यो नेपालको रोग हो, अहिलेको सरकारलाई मात्रै दोष दिएर पुग्दैन। यो नेपालको रोग हो, हाम्रो रोग हो। तपाईँहरूले पनि हो रोगको दबाई गर्न पर्यो।
रोगको दबाई गर्नु पऱ्यो नि त, एकदम
काङ्ग्रेस र एमाले दबाई के खोज्यो भनेको के?
मानवाधिकारकर्मी,
दबाई गर्नुहोस् न।
नागरिक समाज अनि हामी जनप्रतिनिधि, सरकार सबै मिलेर गाली गरेर होइन, अब त्यसलाई के गर्ने? सर्वसाधारण पनि जनता हुन्, मन्त्री पनि जनता हुन्, प्रधानमन्त्री पनि जनता हुन्।
मान्यज्यू, मैले तपाईँलाई यसो गरौँ है, 15 गते घटना भयो, 25 गते संवाद गर्दासम्म पनि कुनै न न्यायिक छानबिन आयोग छ, कुनै न संसदीय छानबिन छ, न कुनै छानबिन गर्ने निकाय नै गठन भएको छ कि? कसरी बुझ्ने भनेको के नागरिकले?
अब यो काङ्ग्रेस र एमालेको गणतन्त्र मात्रै होइन, नेपालको गणतन्त्र हो, नेपालको सरकार।
सरकार सरकार भन्नुहोस् न, सरकार काङ्ग्रेस
होइन, त्यो सरकार पनि
अनि यो
एमालेको सरकार
गणतन्त्र पनि
गणतन्त्र ल्याउन हिजोको 240 वर्षे त्यो सत्ता पनि भोगेका छौँ हामीले, 30 वर्ष पञ्चायती शासन पनि भोगेका छौँ। त्यो भोगेर नै एउटा जनताका छोराछोरीले पढ्न नपाउने, राजनीति गर्न नपाउने, सङ्घ सङ्गठन गर्न नपाउने, कुनै पनि अधिकार उसले नपाएको परिस्थितिमा अधिकार ल्याउनका निम्ति देशमा प्रजातन्त्र स्थापना गर्नका निम्ति 2007 सालदेखि लिएर 2046 सालको आन्दोलन र 62-63को आन्दोलनमा अथक सङ्घर्ष गरेर यो गणतन्त्र ल्याएको हो। गणतन्त्र न त कसैले एउटा पार्टीले ल्याएको, न नेपाली जनताले ल्याएको। नेपाली जनताको अथक प्रयासले मानव अधिकारकर्मी, सञ्चारकर्मी, जनता सबैले, तपाईँको पनि योगदान छ गणतन्त्र ल्याउनमा, तपाईँको योगदान छ, उहाँ सरहरूको योगदान छ, हाम्रो पनि योगदान छ, राजनीतिक पार्टीको पनि योगदान छ।
हामीले त 15 गतेको घटनाको 25 गतेसम्म के भयो भन्ने निष्कर्ष,
तर त्यो गणतन्त्रलाई बदनाम गर्नका निम्ति गणतन्त्रलाई सुदृढ गणतन्त्रको रूपमा स्थापित गर्नुको सट्टा सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्का कुरा, र प्रतिपक्षमा हुँदा अरू अरू घिउ थप, आगोमा घिउ थपिदिएर आफू चाहिँ बाहिर राजतन्त्रको विरोध गरे चाहिँ गर्ने, अनि भित्र आगाको घिउ थप्ने तत्त्वहरू पनि छ, कोही तत्त्वहरू छ।
यसको निकास के त?
त्यसको निकास भनेको सरकार पनि जिम्मेवार बन्ने, अहिले भनेको सरकार पनि जिम्मेवार बन्ने, जनताको मनोभावना बुझेर सरकारले काम अगाडि बढाउने र हामी जनता, हामी सञ्चारकर्मी, हामी मानव अधिकारकर्मी, हामी महिला अधिकारकर्मी, हामी सबै मिलेर जनतामा जो नैराश्यता छ, सरकारले केही गरेन, गणतन्त्रले केही गरेन, अब राजतन्त्रै ठिक थियो।
15 कहिले भन्ने सरकार जिम्मेवार कहिले भन्छ?
त्यसो भए एउटा वंशको आधारमा राजा बन्ने प्रकृति, जनताका छोराछोरी चुनिएर राष्ट्रपति प्रधानमन्त्री बन्ने पद्धति गलत भएर अब फेरि एउटा वंशमा लगेर हामीले सत्ता सुम्पन सक्छौँ त अहिलेका जमानामा?
वंशको कुरा होइन, मानवाधिकारको अवस्था कस्तो छ भन्ने कुरा हो के।
मानव अधिकारको अवस्था अहिले मानव हो, त्यो केही छिटफुट छिट मलाई छोयो, एकदम छोयो।
अहिले उहाँले छोएन, त्यसले मन, तपाईँको मन छोएन।
त्यो पत्रकार भाइ त्यो भित्र गएर त्यो भिडियो खिच्दा उसले त राम्रो सम्प्रेषण गर्छु भनेर मलाई सबैभन्दा म त्यस दिन साँच्चै भने म तीनकुनेमा हिँड्दा दुईपटक रुन्छु भने नि तपाईँहरूलाई। त्यो भाइ र अर्को गोली लागेको भाइ देखेर अब म एउटा मान्छे रोएर म जस्ता मान्छे लाखौँ मान्छे रोएका छन्, त्यस्तो हुनु हुँदैन। त्यो आन्दोलनको उठान गरिसकेपछि आन्दोलनको उठान गर्नेले बैठान गर्न सक्न पर्ने कि पर्दैन, अनि त्यो आन्दोलनको आयोजकले त्यसको जिम्मेवारी लिन पर्छ कि पर्दैन? हिंसात्मक शान्तिपूर्ण आन्दोलन गर्न पो गणतन्त्रमा छुट छ, हिंसात्मक आन्दोलन गर्ने छुट छैन नि।
हस्,
त्यो आन्दोलन गर्ने आयोजकले जिम्मा लिनुपर्छ। त्यो जनताको जो क्षतिपूर्ति जे हो सरकारले त्यसमा अभिभावकत्व निर्वाह गर्नुपर्छ जनताप्रति, ती घाइतेप्रति, ती शहीदप्रति शहीद घोषणा गरिनुपर्छ।
ल
ती निर्दोष नागरिक हुन्, निर्दोष नागरिकप्रति सरले भनेको ऐको कुरा मैले भने हो। नेपालमा के छ भने अझै पनि मैले यहाँ भन्नै पर्छ तपाईँका मुखन्जरी, अब छोटकरीमा भन्छु, अझै पनि गणतन्त्र आएर पनि हामीले राजतन्त्र फाल्यौँ, राणा शासन फाल्यौँ, अनि गणतन्त्र आएर गणतन्त्रको परिचालन गर्ने हामी संयन्त्र पनि कहीँ कतै राजा बन्न खोजिरहेका छौँ भने त्यो गलत हो।
छोटकरी भन्नुहोस् त अब।
हामीले हाम्रो कार्यशैली, चिन्तन, व्यवहार अब भाषणले हुँदैन, भाषणले हुँदैन। मैले यहाँ आएर चर्का चर्का भाषण गरौँला, तपाईँले मञ्च दिनुभयो, मैले ठुला ठुला भाषण गरौँला, अलि पर गएपछि मैले फेरि उही बुर्जुवा उही शासक जस्तो व्यवहार गरेँ भने हामीलाई पताउन्न।
हो,
अब जनताले पताउने भाषण गर्नु पर्यो, जनताले पताउने गरी काम गर्नु पर्यो, एक्सनमा जानु पर्यो। जनतालाई अन्यलताबाट अब सरकारले केही गर्छ, गर्दैछ, गर्न नदिएको। 7 महिनामा धेरै कानुनहरू, अध्यादेशहरू पास भए, धेरै कानुनहरू हामीले पार लगाएका छौँ।
के गर्यो भन्ने कुरा फेरि छलफल गरौँला।
केही कानुन बाँकी छन्, ती कानुनहरू निजामती कर्मचारी विधेयक र विद्यालय शिक्षा विधेयक एकदमै अन्तिम तयारीमा छन्, त्यो अर्को सदनमा हामी पास गर्छौँ।
म छोटो विश्राम लिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी सडकमा अहिले दिनदिनै देखिएको प्रदर्शन र पेसाकर्मीहरूको माग र यो अवस्था बदल्न व्यवस्था नै बदलौँ भन्ने सम्मको नाराहरू सडकमा किन गुन्जिरहेको छ, यसले मानवाधिकारको अवस्थालाई कस्तो इङ्गित गर्दैछ, आज हामी वरिष्ठ मानवाधिकारकर्मी चरण प्रसाई र सत्तारूढ दल नेकपा एमालेका सांसद बिजुला रायमाझीसँग जाने प्रयास गरेका छौँ। सडकमा देखिएको प्रदर्शनहरू चाहिँ नितान्त त्यो राजावादी भन्दा पनि सरकारको डेलिभरीप्रति असन्तुष्टि जनाउनेहरू त्यो काङ्ग्रेस, एमाले, माओवादी सबै असन्तुष्टहरू छन्।
राजावाद हुँदै होइन, हुँदै होइन, म मान्दै भन्छु, एकदमै एकदमै एकदमै। पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँको त्यो एयरपोर्टमा स्वागत गर्न गएको जुन भिड होस्, त्यो भिड राजावादीको भिड होइन। राजावादीहरूको भिड त्यो त्यहाँ थिए होला राजावादी, तर सम्पूर्ण भिड चाहिँ राजावादीको होइन। त्यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। त्यो भिड हो, त्यो भिड बनेको आक्रोशको भिड हो, होइन? सरकारप्रति अथवा जसले यो गणतन्त्रलाई हाँक्ने जो नेतृत्व वर्गहरू हुन् नि, नेतृत्व वर्गहरूको विरुद्धको त्यो भिड हो। जनताले त्यहाँ आएका यी जनताहरू भन्नुहोस्, उनीहरूले गणतन्त्रको विकल्प राजतन्त्र खोजेका हुँदै होइन। हाम्रो नेताजीहरूलाई पनि त्यो एउटा भ्रम छ, यतिका मान्छेहरू चाहिँ राजतन्त्रको पक्षमा आएछन् भन्ने कुरा त्यो हुँदै होइन। यदि त्यो हुन्थ्यो भने यो गएको उपनिर्वाचन भर्खर 5-6 महिना अगाडि भयो, त्यहाँ राजावादी राजा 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 तथा हिन्दू राष्ट्र भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त त्यो नारा अन्तर्गतै चुनाव लडेको हो नि त, होइन? अब चुनावमा कति भोट ल्यायो त? राजावादीहरूको र हिन्दू धर्म मान्नेहरूको चाहिँ वास्तवमा आँकडा भनेको त्यो हो, तिनीहरू कमिटेड हुन्, होइन? तर यहाँ आउने जुन भिडहरू हुन् त्यो जनताको भिड हो, नागरिकको भिड हो, यो चाहिँ आक्रोशको भिड हो, यो चाहिँ तपाईँको सुशासन डेलिभरी गर्न नसक्दाको भिड हो।
तर सरकारले किन बुझिरहेको छैन, ठुला दलले किन बुझिरहेको छैन?
त तपाईँ हामी म जस्तो व्यक्ति जो हिजो सहयात्रा गऱ्यौँ होइन, ज्यान जोखिममा राखेर चाहिँ तपाईँको गणतन्त्रको लागि लड्यौँ, हामी जस्तो मान्छेहरूलाई असन्तुष्ट पार्दाखेरि तपाईँको नागरिकहरू कसरी सन्तुष्ट हुन्छन् भने तपाईँ हामीले विश्वास गर्ने? तपाईँ जानुहोस् त, म त बेला बेलामा झापा जान्छु, त्यहाँ गएर तपाईँ कुनै अड्डामा काम गर्न जानुहोस् त, हरेक नागरिक जोडिने एउटा अड्डामा जानुहोस् त, अड्डामा जाँदा तपाईँले कतै पैसा नखुवाइकन तपाईँको कतै काम हुन्छ? कहीँ पनि हुँदैन। हेर्नुहोस्।
गणतन्त्रमा पनि यो अझै समस्या।
र एकदमै अर्को कुरा के छ भन्नुहुन्छ भने यो जस्तै अब तपाईँको काम चाँडो गर्नलाई पैसा खुवाउनुपर्छ, लिगल काम, फेरि अनैतिक काम अथवा तपाईँको गैर कानुनी काम पनि होइन, कानुनी काम गराउनलाई पनि पैसा खुवाउनुपर्छ ताकि चाँडो होस् भनेर। र हामीले उजुरी गर्ने पनि पाउँदैन, फेरि नागरिकले उजुरी गर्न पाउँदैन, किनभने त्यो पैसा दिने पनि तपाईँको त्यो भ्रष्टाचारमा पर्छ, लिने पनि भ्रष्टाचारमा पर्छ। भनेपछि हामीले व्यवस्थै यस्तो गरेका छौँ कि त्यो भ्रष्टाचारको जुन त्यो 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 जाल हो त्यो उजागरै हुन सक्दैन जब तपाईँको दुवैलाई चाहिँ तपाईँको भ्रष्टाचारको दायरामा ल्याउनुहुन्छ। तर यस्ता कुराहरूमा र भ्रष्टाचारको भन्ने कुरा चाहिँ तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने भ्रष्टाचार भनेको चाहिँ माथिबाट निर्मूल भयो भने, भ्रष्टाचारको गन्धै कतै नआउने गराउनु भयो भने तल पनि निमिट्यान्ने हुन्छ।
हजुर,
एउटा भनाइ के छ भने तपाईँको विकास भनेको चाहिँ तलबाट आउँछ, भ्रष्टाचार निर्मूल भनेको चाहिँ माथिबाट हुन्छ।
अब अहिले यो पछिल्लो यो 15 गतेपछि र अहिले पछिल्लो यो संहिताको खारेजीको माग पनि उठिरहेको छ, प्रदेशले काम गर्न सकेन भनेको छ नि होइन। अहिले मानवाधिकारको अवस्था चाहिँ जोखिमपूर्ण अवस्था हो कि यो चाहिँ सामान्य अवस्था हो भन्नेमा चाहिँ अन्तर्राष्ट्रिय दृष्टिकोणले के भनिरहेका छन्, नेपालमै तपाईँहरू जस्ता वरिष्ठ मानवाधिकार कर्मीहरूले के भनिरहनु भएको छ अहिले?
मानवाधिकारको अवस्था के छ भन्ने कुरा त त्यो 10 वर्षका द्वन्द्व पीडितहरूलाई सोधे भइहाल्छ नि।
पछिल्लो
18-18 वर्षसम्म पीडितलाई न्याय दिने त्यो पनि संविधानले प्रदत्त गरेको जुन अधिकार हो, मौलिक हक हो, पीडितको अधिकारको हक हो। 18-18 वर्षसम्म पनि एउटा पीडितले पनि न्याय नपाउने भन्ने हुन्छ र? भनेपछि मानव अधिकार कहाँ छ भन्ने कुरा तीनकुनेबाट पनि देखिन्छ, पीडितले जुन न्याय नपाएको दृष्टिकोणबाट पनि देखिन्छ। र उहाँले भन्नुभएको कुरा के छ भने कर्तव्य भन्ने कुरा नागरिकको संविधानले नै कर्तव्य पनि तोकेको छ, नागरिकले कर्तव्यहरू गर्छन्, गरेका छन्। तपाईँ हेर्नुहोस्, यो उपत्यकामा भन्नुहोस्, त्यो ट्राफिकले चाहिँ नो हर्न भन्यो, हर्न ठ्याम्मै बन्द छ। नागरिकले कर्तव्य पालन गरेको होइन। कर्तव्य पालना नगर्ने को हो भने राजनेता भन्नेहरू जो नेतृत्व गरेका छन्, जसले यो देशको बागडोर समातेका छन्, तिनीहरूले तपाईँको कर्तव्य पालन गरिरहेका छन्, तिनीहरू कानुनमा हिँडिरहेका छन्, तिनीहरूले चाहिँ गैर कानुनी कामहरूलाई चाहिँ प्रोत्साहन गरिरहेका छन्, आपराधिक व्यक्तिहरूको चाहिँ संरक्षण गरिरहेका छन् र तपाईँको भ्रष्टाचारलाई चाहिँ तपाईँको निर्मूल पार्न अथवा त्यसलाई रोक्ने काम ठ्याम्मै गर्दै गरेका छैनन् भन्ने मलाई लाग्छ।
हस् मान्यज्यू, अब सरकारको प्रतिरक्षा त जति गरे पनि पुग्दैन, जति गरे पनि अभावै हुन्छ, कमी नै हुन्छ होइन।
हजुर।
यसका बावजुद पनि छ नि अहिले जस्तो नागरिकको असन्तुष्टि चुलिरहेको छ, त्यसकारण सडकमा आउन काङ्ग्रेस एमालेका पनि भनेका मतदाताहरू चाहिँ बाध्य छन्, सडकमा आइरहेछन्।
हो हो हो,
तिनीहरू सबैलाई एउटै डालोमा हालेर यी राजावादीहरू हुन्, यी गणतन्त्र विरोधी हुन् भनेर बुझ्ने चाहिँ बुझाइ चाहिँ अहिलेको सरकार र नेतृत्वको कमजोरी हो कि भन्ने अहिले उहाँको भनाइले पनि देखिन्छ, अरू विश्लेषकहरूले पनि त्यही भनिरहेका छन् होइन।
होइन, यो
अब हामी कसरी जाने भन्नेमा चाहिँ सरकारले चाहिँ डेलिभरीलाई चुस्त पनि बनाउन नसक्ने, नागरिकलाई आश्वस्त पनि बनाउन नसक्ने यो समस्यामा रहेर तपाईँहरू संसदभित्र कसरी रमाइरहन सक्नुहुन्छ प्रक्रियामा मात्रै अल्झिएर?
प्रश्नका लागि धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, सरले पनि यो कुरा राख्नुभएको छ। त्यो सबै कुरा सबै अहिले पनि सबै दुधले नुहाएका हुनुहुन्छ छौँ सरकारमा भनेर पनि भनेर वकालत गर्न नसकेला होइन, तर एउटा दुईटा कसै न कसैले गल्ती गर्दैमा फेरि सबै त्यो सरकारमा जाँदैमा सरकार सत्तापक्षका या प्रतिपक्षका या संसदमा एउटा सांसदले गल्ती गर्दा सिङ्गो सांसदलाई दोष दिने कुरा, एउटा सरकार पक्षका कोही एकाधजना मान्छेको कहीँ कतै केही रहेछ भने सम्पूर्ण सत्तापक्षलाई आरोप लगाउने कुरा, त्यो जस्तो एउटा सञ्चारकर्मीले गल्ती गर्दैमा सबै सञ्चारकर्मी गलत, अनि कतिपय निर्दोष जनताहरूले नजानेर नबुझेर गल्ती गर्दैमा जनता त सबै यिनी अबुझ हुन्, जता लगे पनि हुन्छ। अनि टन्न गाडीमा अस्तिको तीनकुनेको घटना पनि हामीले पनि हेरेका छौँ। तीनकुनेको घटना पनि कहाँ कहाँ कहाँबाट कति गाडी उठाएर ल्याइयो, एक थोप भनेर ल्याइयो, यो ऋण मिना गर्न भनेर ल्याइयो, अर्कै पो छ, कसो मरेन हामी त झन्न बाँचेर आइयो भनेर त्यहाँदेखि गल्ली गल्ली बाँच्नलाई दौडेका जनता पनि हामी भेटेका छौँ के, हामी भेटेका छौँ। त्यस्ता आन्दोलनहरूमा सरले ठिक भन्नुभयो, त्यो स्वागत कार्यक्रममा र तीनकुनेको घटनामा सबै राजावादी थिएनन्, त्यहाँ असन्तुष्टिहरू थिए, बेरोजगार युवाहरू थिए। अब देशमा बेरोजगारी छ, उद्योग कल कारखाना धन्दाहरू बढाउने भन्दा पनि अन्यलतै यसमा धमिलो पानीमा माछा मारेर यो यहाँको कानुन बनाउन नदिने अनि कानुनी राज्यमा छिर्न नसक्ने, कानुन बनिसकेपछि त्यो कानुनभित्र छिर्नुपर्छ र हामीले पनि पालना गर्नुपर्छ भनेर त्यो कानुन बनाउनै नदिनका निम्ति सदनभित्र र बाहिर, सदनभित्र पनि म हेरिरहेको छु, सदनभित्र पनि हेरिरहेको छु म। नियमावली हुन्छ सदनमा, प्रतिनिधि सभा, राष्ट्रिय सभा नियमावली हुन्छ, नियमावलीभित्र रहेर बोल्नुपर्ने हुन्छ। अनि त्यो पालना गरिएको छ कि छैन? अनि बाहिर आएर त्यो नियमभन्दा बाहिर जाने कुरालाई मिल्दैन भने बापत बाहिर आएर स्टन्टबाजी गरिएको छ कि छैन? जनतालाई भरम पारिएको छ कि छैन? अत्यन्तै गौण रूपले नबोलिकन हामी सत्तापक्षी भनेर सांसद भनेर नबोलिकन धेरै विचारहरू हाम्रा धेरै जनताका समस्या दिनदिनै आउने आकस्मिक समस्याहरूलाई पनि थाती राखेर हामी गौण रूपले मौन अध्ययन गरिरहेका छौँ। हामी त्यत्तिकै त्यहाँ संसदमा गएर झोला भिरेर लोगो भिरेर त्यहाँ गएर अनि त्यहाँ सिग्नेचर गरेर आउँछन् सांसदहरू भन्ने नसोचियोस्। यो अहिले जनमानसमा त्यस्तो पनि छ, गलत सोचाइ छ।
त्यही भनिरहेछन्,
त्यहाँ अत्यन्तै अध्ययन गर्ने अत्यन्तै गम्भीर पनि छौँ, चिन्तन पनि छौँ।
चिन्तन गर्ने।
होइन, हामी के उद्देश्यले यो ठाउँमा आयौँ, हामीले त्यो उद्देश्य पुरा गरौँला कि नगरौँला, जनतालाई केही मलमपट्टि लगाउन सकौँला कि नसकौँला, ती अस्पतालमा चराइरहेका घाउहरूलाई हामीले मलमपट्टि लगाउनका निम्ति केही वचन दिन सकौँला कि नसकौँला। वचनले त हुँदैन नि त, उनीहरूलाई त सेवा दिनुपर्छ। मैले गएकै गएकै महिनामा यति बिरामीहरूको कारुणिक स्थिति अध्ययन गर्न पर्यो, कारुणिक स्थितिमा म परेँ कि तिनीहरूलाई कसरी मलमपट्टि लगाउने हो भनेर हामी छटपटाइरहेका छौँ। अनि त्यो कानुन बनाएर तिनीहरूलाई कानुनी रूपमा ढालेर तिनीहरूलाई सुविधा दिने कुरामा भन्दा पनि त्यहाँ धमिलो पानीमा माछा मारेर अनि गाजेमाजे गराएर कानुन बनाउन नदिएर तहल्का मचाएर स्टन्टबाजी गरेर अनि भाइरल बनेर, भाइरल कसरी बनिने रहेछ? असत्य कुरो बोल्यो भने, गलत बोल्यो भने भाइरल बनिँदो रहेछ। एउटा उदाहरण मसँग पनि छ। असत्य कुरा कुनै एउटा गलत शब्द गयो भने कसरी भाइरल बनिँदो रहेछ भन्ने कुरा मलाई प्रश्न थाहा भयो।
अब तपाईँ
भने यस्तो कुराबाट हुन मैले अब निचोडमा भन्छु, अब देशमा सरले भनेको कुरामा पनि म सहमत छु, कतिपय कुरा एउटा दुईवटा कुरामा सहमत नहुला, तर धेरै कुरामा म सहमत छु। म पनि मानव अधिकारकर्मी नै हो, लामो समयसम्म मैले मानव अधिकारको क्षेत्रमै काम गरेको हो र महिला अधिकारको क्षेत्रमा काम गरेको, बाल अधिकारको क्षेत्रमा काम गरेको। अहिले पनि म अभियन्तै हो। म केही समयको लागि म सांसदको लोगो भिरेको छु। त्यहाँबाट नीति निर्माणमा मैले भूमिका राम्रो खेल्न सक्दासम्म खेल्छु। म प्रत्येक सरकारवाला विधेयकमा म संशोधन दर्ता गर्छु, त्यहाँ छलफल गर्छु, बहस गर्छु, अनि यो पास गरेर ल्याउनुपर्छ, ल्याइएन भने जनताको प्रतिनिधित्व हुँदैन। त्यहाँ निजी र केही मुठीभरका मान्छेलाई फाइदा पुग्ने खालको दफाभन्दा आम जनतालाई फाइदा पुग्ने खालको दफामा जाउँ है साथीहरू भनेर मैले साथीहरूसँग पनि छलफल गर्छु। अनि देशमा अहिलेको बेरोजगारी समस्या सर, अहिलेको बेरोजगारी, उद्योग कल कारखाना खोल्नका निम्ति वातावरण छैन, अनि वैदेशिक रोजगार लगानी सहजीकरण गर्ने अहिले भर्खरै हामीले कानुन पास गरेका छौँ र यी सबै कुराहरू अब बिस्तारै काम अगाडि बढ्दै जान्छ, सरकारले अगाडि बढाउँदै जान्छ र कानुन पनि आउँछ र त्यो कानुनलाई पालना गरौँ। एउटा नेपाली, मैले यो मञ्चमा भन्नै पर्छ सर, एउटा नेपालीले विदेशमा गएर विदेशको कानुन जस्तो सुकै कानुन निशर्त पालना गरेर आउँछ, निशर्त पालना गर्छ। अनि नेपालको संविधान 2072 पालना गर्न पर्ने कि नपर्ने? हामी जनप्रतिनिधिले, हामी जनताले त्यो संविधान पालना गर्न पर्ने कि नपर्ने? कुनै निकायको आचार संहिता पालना गर्न पर्ने कि नपर्ने? नियमावली निर्देशिका पालना गर्न पर्ने कि नपर्ने?
हो। यो कुरामा हामीले अहिले त्यो असन्तुष्टि पैदा भएर भएन भएन भएन, गणतन्त्र आएर केही भएन होइन, धेरै कुरा भएको छ, बाटा बनेका छन्, विकास निर्माण भएको छ, सबै कुरा भएका छन्।
ल त्यो बाटोको कुरा नगरौँ, बाटो र पानीको कुरा नगरौँ, एउटा चाहिँ भन्नुहोस् त, एउटा कुरा
बाटाको कुरा नगरौँ, तर मानवीय संसाधन विकास र सामाजिक सांस्कृतिक परिवर्तन ल्याउनका निम्ति हामी सबै जनताहरू पनि त्यही किसिमले लाग्नुपर्छ, सत्य कुरा बुझेर अगाडि जानु।
तपाईँलाई एउटा चाहिँ भनौँ, अहिले हाम्रो नेतृत्व चाहिँ शासनप्रतिको मोह र सत्तामा बस्ने मोहले गर्दाखेरि अहिले सडकमा उठिरहेका प्रदर्शन र विरोधहरूले राष्ट्रियताप्रतिको प्रश्न उठाए भन्ने बोध हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ, कहिलेकाहीँ हुन्छ, यो ढाँट्न हुन्न, यो सञ्चार माध्यममा
यदि यो बोध हुन्छ भने अब नेतृत्व सच्चिने बेला भयो कि भएन त?
नेतृत्व साँच्चिने बेला बेसकनी भएको छ। नेतृत्व साँच्चिने भनेको कस्तो हो भने आफूबाट सुरु गर्ने हो, म पनि मबाट सुरु गर्ने हो। नेतृत्व आफैलाई पनि मान्नुपर्छ। अब त्यही अनुसार सबैले मैले भनिरहेको छु, व्यवहार भाषणबाट होइन एक्सनबाट जनताले थाहा पाउने गरी मैले सदनमा बोलेका कुरा पनि तपाईँहरूले सुन्नुहुन्छ भने मैले बुँदागत रूपमा सरकारलाई अघिल्लो पटक पनि 7 बुँदे सुझाव मैले पेस गरेको छु, अहिले 5 बुँदे सुझाव पेस गरेको छु। त्यो सुझावका आधारमा अगाडि जान सक्यो भने सरकार पनि सफल हुन्छ।
हस्,
र हामी सबैले आफ्नो आफ्नो कर्तव्य, मेरो कर्तव्य मैले पालना गर्ने, उहाँको कर्तव्य।
भनेपछि सच्चिन पर्यो होइन? सच्चिन चाहिँ पर्यो।
अब कहीँ कतै गल्ती छ भने है, साँच्ची नै भन्नुको मतलब अहिलेको सरकारले गल्ती गरेको छ होइन, गल्ती गरेको छैन, गल्ती गरेको जस्तो देखाउन खोजिँदैछ, कहीँ कतै कमजोरी, ध्यान नपुगेको कुरा, कहीँ कतै कोखा काल्टा कतै ध्यान नपुगेको कुरा हो भने अब ध्यान पुऱ्याएर जानुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ, सरकारले विश्वास दिलाउनुपर्छ।
अब यहाँलाई अन्तिम प्रश्न है, अन्तिम प्रश्न, गल्ती गरेकै छैन। हस् हस्
विश्वास दिलाउँछ अहिलेको नेतृत्व, सरकार जनतालाई विश्वास दिलाउन सक्षम छ अहिलेको नेतृत्व, यो चाहिँ दावा साथ भन्छु म।
हस्। अब कङ्ग्रेस र एमालेको संसदभित्रको सबैभन्दा ठुलो दल र आशा गरेको भनेकै यही दल हो होइन? यही दलमा प्रति नै चाहे शिक्षक महासङ्घको कुरा गरौँ, शिक्षकहरूको गर्दाखेरि यो सरकार र नेतृत्वप्रति हामीलाई विश्वासै छैन। प्रधानमन्त्रीले भन्दा पनि हामीलाई विश्वास लाग्न छोडिसक्यो। जुन सरकार आए पनि हामी पेसाकर्मीहरूलाई चाहिँ विपक्षीको रूपमा हेऱ्यो, चिकित्सकसँग कुरा गर्यो त्यस्तै छ, शिक्षकसँग कुरा गर्यो त्यस्तै छ, निर्माण व्यवसायीहरूसँग कुरा गर्यो त्यस्तै छ होइन? अहिले मानवाधिकार कर्मीको तर्फबाट त तपाईँले दिएका सुझावहरूलाई नमानेको प्रशस्तै बग्रेल्ती उदाहरण छ होइन? अब यही अवस्था रहिरह्यो भने अन्तर्राष्ट्रिय दृष्टिकोणबाट नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ के फरक के हुनसक्छ? अब
यसमा चन्द्रजी एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँले त्यो कुरा भनिरहँदाखेरि अहिले मैले यो कुरा चाहिँ भन्नै पर्छ, नागरिकले चाहिँ तपाईँको छिटो रिजल्ट खोजेको छ कि उहाँले यसो गरे, त्यो प्रक्रियामा उहाँले जति पनि त्यो प्रक्रियाको कुरा गर्नुभयो नि, मान्छेले सुन्न तयार छैनन्, मान्छेको रिजल्ट खोज्छन् कि होइन होइन, त्यो अलमोडा त्यो जुनी कज होला उहाँको प्रक्रियामा एउटा लोकतन्त्र भनेको प्रक्रिया पनि हो, त त्यो प्रक्रिया कसरी चाँडो गरेर चाहिँ लोकतन्त्रको चाहिँ अनुभूति दिने भने त नेतृत्वको भूमिका हो नि त।
त्यो जनतालाई अल्मलाउने एउटा रणनीति होला नि त पार्टीहरूको। हो,
हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर जनता त्यो कारणबाट चाहिँ आश्वस्त हुँदैनन्। यो चाहिँ मननज्यूलाई म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, तपाईँको भित्री आन्तरिक एक्सर्साइजहरू अभ्यासहरू जुन गर्नुहुन्छ त्यो तपाईँभित्रको कुरा हो। जनताले त के रिजल्ट आयो, के परिणाम दिनुभयो भने परिणाम खोज्छन्। त्यसैले परिणामपट्टि यो मुलुक चाहिँ गएको छैन भन्ने कुरा त उहाँको अभिव्यक्तिहरूबाट पनि थाहा हो, किनभने उहाँले त यो यसो जुन कुराहरू गर्नु प्रक्रियाको कुरा गर्नुभयो नि, परिणाम नआएको त फेरि स्वीकार्नु पनि त भयो नि त होइन।
नेतृत्वले त्यहाँ ध्यान दिनु पर्यो।
र अर्को कुरा के छ भन्नुहुन्छ भने वैदेशिक रोजगारमा मान्छेहरू गए, यहाँ रोजगारी भएन, त्यसैले मान्छे सबै विदेशी युवाहरू भनेर चाहिँ जसरी यो कुरालाई पनि राजनीतिकरण गरेका छ नि, त्यो पनि ठिक होइन। मान्छेहरू जहाँ हुन्, जस्तै गाउँको मान्छे सहरमा आउँछन्, सहरको मान्छे राजधानीमा जान्छन्, राजधानीबाट फर्को हालेर विदेश जान्छन्। यो त एउटा इभोल्युसन हो, प्रक्रिया हो, मान्छेहरूको विकासको प्रक्रिया हो। तर सरकारले गर्नुपर्ने चाहिँ कुरा के हो भन्नुहुन्छ भने जो व्यक्तिहरू रोजगारीमा जान्छन्, जानु अगाडि नै यही मुलुकमा यही भित्र उनीहरू ठगिन्छन् कि ठगिँदैनन्, त्यो ठगिने वातावरण चाहिँ त्यो निमित्तान्न शून्यमा कसरी जाने? कोही व्यक्ति पहिला त यो मुलुकभित्रै ठगिनु भएन होइन, र जाँदाखेरि उता फेरि ठगिनु भएन। त्यसको लागि संयन्त्र के के छन् त? हामीसँग त्यहाँ राजदूतावासहरू पनि छन्, नियोगहरू छन्, त्यहाँलाई के काम दिइरहेको छ त?
भनेपछि त्यहाँको नागरिकहरू जो बाहिर गएका छन् ती नागरिकले चाहिँ भिडियोबाट या टेलिभिजनलाई चाहिँ मैले दुःख पाएँ भन्ने अवस्था त गर्नु भएन नि त। त्यो नागरिकले त त्यहाँको दूतावासलाई गएर मेरो यो समस्या पर्यो भन्दाखेरि त्यो दूतावासले तत्काल सम्बोधन गर्न सक्नु पर्यो नि। र नागरिकहरू यहाँबाट विदेश जाँदाखेरि हामीहरू सुरक्षित छौँ, हामीहरू त्यहाँ ठगिँदैनौँ, हामीहरू त्यहाँ यातनामा पर्दैनौँ, हामीले त्यहाँ दुःख पाउँदैनन्, हाम्रो अभिभावक त्यहाँ म जाने ठाउँमा पनि छ, उसले पनि मलाई हेर्छ, म आश्वस्त रूपमा गएर मैले आफ्नो काम गरेर म स्वदेश फर्किन्छु र त्यो अनुभवहरूलाई चाहिँ म मुलुकभित्रै साट्छु र त्यसो गरी यसैबाट चाहिँ म पेसा गरेँ, मुलुकलाई समृद्धि कुरा त त्यो पो त होइन। हामी चाहिँ के गर्छौँ भने यतिजना विदेश मुलुक दिनमा 2000 गए 3000 गए भने त्यसैलाई तपाईँको हामीले त्यो राजनीतिकरण गर्छौँ, तर ती जाने व्यक्तिहरूको चाहिँ सुरक्षाको प्रत्याभूति यो राज्यले गरेको छ कि छैन? मैले त्यसरी रिजल्टको कुरा गरेको, मैले परिणामको कुरा गरेको
यो अन्तर्राष्ट्रिय प्रश्न उठ्न सक्ने यो परिणामलाई लिएर र मानवाधिकारको अवस्थालाई लिएर या चाहिँ अलिक बढी शक्ति प्रयोग गरे कि सुरक्षाकर्मीले भन्ने सवालमा यो अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठ्न सक्ने सम्भावना छ कि छैन?
एकदमै छ। त्यसैले गर्दाखेरि हामीले माग सुरुको दिनदेखि नै यो न्यायिक छानबिन समिति बनाउनुहोस् अथवा एउटा निष्पक्ष होइन न्यायिक छानबिन समिति बनाउनुहोस्।
तर प्रधानमन्त्री र गृहमन्त्रीले त कुनै हालतमा न्यायिक समिति गठन हुँदैन भन्नुभयो नि।
त्यो भनेको त उहाँले गल्ती गरेको स्वीकारेको भएन, त्यो नगर्नु भने के हो? हामीले गल्ती गरेका थियौँ, न्यायिक समिति बन्यो भने त खुल्छ कुरा भन्ने अर्थ लाग्दैन, जनताले त्यही अर्थमा बुझ्दैन।
त्यही त उहाँले त संसदीय समितिको बैठकमा पनि त्यही भन्नुभयो, बाहिर पनि त्यही भनिरहनु भएको छ उहाँहरू त। यो कुनै पनि हालतमा यो व्यवस्था विरोधी यो हिंसक आन्दोलन भएकोले
त्यही त जस्तै उहाँहरूले फौजदारीको उसमा जाने भनेर भन्नु कतिजनालाई गर्नुहुन्छ, तर वास्तविकता के भएको थियो भन्ने कुरा जनताले सुन्न अथवा बुझ्न अथवा त्यसको परिणाम हेर्न पाउने कि नपाउने।
भनेपछि
तपाईँले यहाँ सुन्नुहोस् न, जस्तै अब सत्ता पक्षले भन्नुहोस्, त्यो आन्दोलनकारी अथवा तपाईँको प्रदर्शनकारीहरूले गल्ती गरेको कारणले यस्तो भयो उहाँहरू भन्नुहुन्छ। हामी गएर त्यो अब धवल शमशेर र उसँग रविन्द्र मिश्रसँग भेट्दाखेरि हामी त शान्तिपूर्ण रूपमा त्यहाँ गर्न आँटेका थियौँ, त्यहाँ त अश्रु ग्यास त्यहाँ झरेर अनि सबै भताङभोङ्ग भएको हो भने उहाँ कसो कुरा पत्याउने?
रविन्द्र मिश्र उहाँलाई त राज्यद्रोहको कानुन
र त्यस्तो त्यो शान्तिपूर्ण रूपमा उहाँहरूले चाहिँ प्रदर्शन गर्न जाँदाखेरि उहाँहरूलाई राज्यद्रोह भनेपछि भोलि तपाईँ हामीलाई पनि राज्यद्रोहको मुद्दा लाग्छ हेर्नुहोस्, किनभने हामी पनि माग लिएर सडकमा जान्छौँ, हामी निषेधित क्षेत्र पनि तोड्छौँ। किन तोड्दैनौँ? किनभने माग सुन्दै सुन्दैन सरकार। निषेधित क्षेत्र तोड्यो भने अलिकति तपाईँको हिरासतमा राख्छ, अनि कानमा पर्छ ए फलाना फलाना मान्छे थुनिएछन् भन्छ, अन्त ए के भएको रहेछ भनेर सुन्छ। त्यो सुन्नको निम्ति पनि निषेधित क्षेत्र तोड्दाखेरि तपाईँ हामी पनि भोलि राजद्रोहमा पर्छौँ। हेर्नु,
भनेपछि यसमा न्यायिक छानबिन समिति गठन गर्ने भने अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठ्छ।
एकदमै एकदमै प्रश्न उठ्छ, किनभने हामी राज्य भनेको निष्पक्ष हुनुपर्छ, कतै पनि कुनै पनि पक्षको पक्षपाती गर्नु हुँदैन।
हस्
हिजो भएको के थियो, त्यो को व्यक्ति त्यहाँ त सुरक्षा निकायका हुन् अथवा तपाईँको आन्दोलनकारी हुन्, कसको गल्ती कसको कारणले यस्तो कुराहरू भयो, को को दोषी छन्, तिनीहरूलाई कानुन दायरामै ल्याउनुपर्छ हेर्नुहोस्, ताकि यस्तो घटनाहरूमा फेरि यस्तो आन्दोलनहरू हुँदाखेरि चाहिँ त्यस्तो घटना नदोहोरिउन् भन्नको निम्ति पनि र गणतन्त्रलाई अलिक सुरक्षित पार्नको निम्ति पनि यो एकदमै महत्त्वपूर्ण छ यो न्यायिक छानबिन।
हस्, धन्यवाद। यसलाई अन्तर्राष्ट्रिय रूपमा नेपालमा अब मानवाधिकारको अवस्था कमजोर छ, त्यहाँ नेपाल जान हुँदैन भन्ने परिस्थिति सिर्जना गर्ने कि सरकारले त्यो घटनाको बारेमा सत्य तथ्य छानबिन गर्नलाई कमिटी गठन गर्ने? अब
अब त्यो कमिटी गठन गर्ने, कमिटीको आवश्यकता छ छैन भन्ने कुरा त्यो सरकारले जान्ने कुरा हो, हामीले जान्ने कुरा होइन।
सरकारले, तपाईँ त 28 वर्षदेखि शिक्षण पेसामा लाग्नुभयो, अघि आफैले पनि भन्नुभयो नि म पनि मानवाधिकारको क्षेत्रमा लामो समयदेखि लागिरहेको हो, अहिले मात्रै म सांसद छु एउटा पार्टीको भन्नुभयो नि, तपाईँ आफै मानवाधिकार कर्मी हुनुहुँदो रहेछ, उहाँले त्यही कुरा भन्नुभएको छ, उहाँकोमा के विमति राख्नुपर्ने कुनै छ र?
हो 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 हो। होइन, म सरको कुराप्रति, सबै कुराप्रति म विमति राखेकै छैन, सबै कुराप्रति विमति राखेको छैन।
अब यो न्यायिक छानबिनमा चाहिँ
मानव अधिकार अब न्यायिक छानबिनको कुरा त्यो हामीले भन्ने, अब उहाँहरूले मानव अधिकार कर्मीको हिसाबले सरकारलाई अनुरोध गर्ने कुरा उहाँहरूको कुरा रह्यो र सरकारले सुन्ने, त्यसलाई अध्ययन गरेर आवश्यकता महसुस गरेर त्यो छानबिन समिति बनाउने या नबनाउने गृहमन्त्री र सरकारको कुरा भयो, त्यो उहाँहरूको कुरा भयो, त्यो उहाँहरूको कुरा भयो।
भनेपछि सरकारले आवश्यकता ठान्यो भने त्यो त बल्मी चाहिँ हुँदैन, सरकारको कुरा सरकारको अधिकार भन्दै
त्यसमा हामी उहाँ र म डिबेट गर्न पर्ने, विवाद गर्न पर्ने कुरै छैन।
होइन। अहिले हामीले सरकारलाई सुझाव दिन खोजेको
उहाँहरूको माग सरकारलाई सुझाव दिनका निम्ति मैले अहिले नै भनिसकेँ, अब अहिले जति पनि अब शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, कर्मचारीहरू फेरि कर्मचारीहरूको पनि विधेयक छलफलकै क्रममा छ, अनि विभिन्न अब सेवा क्षेत्रहरूलाई उहाँले भ्रष्टाचारको कुरा उठाउनुभयो हो, शून्य भ्रष्टाचारमा परिणत गर्न सरकार यो राज्यलाई परिणत गर्न पर्थ्यो, तर त्यो गर्न सकिएको छैन। भ्रष्टाचार पनि हामी गर्दैछौँ, विभिन्न ठाउँमा हामीले अनियमितता पनि गर्दैछौँ, अनि हामी निर्दोष छौँ, सरकारले फेरि ऊ पूर्वाग्रह साँचो पनि भन्दैछौँ नि त। हामी विभिन्न ठाउँमा हामी दोषी पनि देखिँदैछौँ, अनि फेरि सरकारलाई गाली पनि गर्दैछौँ।
अब महिलाहरू नै पनि सडकमा आउने बेला भइसक्यो कि अब त?
त्यसो नगरौँ। होइन होइन, महिलाहरू पनि यदि महिलाहरू पनि कस्तो बेलामा महिलाहरू आउँछन् भने हिजो व्यवस्था परिवर्तन गर्नका निम्ति महिलाहरू सडकमा आए, महिलाहरू सडकमा नआइकन व्यवस्था परिवर्तन गर्न कुनै पनि आन्दोलन, तपाईँहरूले यो मैले दावाका साथ भन्छु, चाहे नालापानी युद्धमा नानी बोकेर जाने महिलाहरूको अवस्था होस्, चाहे 7 सालको क्रान्तिको कुरा होस्, चाहे 46 साल, चाहे 62 63, अब 46 र 62 63कोमा त म प्रत्यक्षै आन्दोलनकारीको रूपमा म थिएँ र त्यसरी ल्याएको गणतन्त्र हो। गणतन्त्रप्रति कहीँ कतैबाट धावा बोलिन्छ या आफ्नो कार्यशैली व्यवहार र व्यवहार परिवर्तन गर्न नसक्ने अनि आफ्नो व्यवहारलाई लुकाएर व्यवस्थाप्रति दोष लाएर व्यवस्था परिवर्तन गर्न गर्छौँ भनेर कोही तत्त्व अगाडि आउँछ भने महिलाहरू फेरि गणतन्त्रको रक्षाको निम्ति, सुदृढ गणतन्त्र स्थापनाका निम्ति महिलाहरू फेरि सडकमा आउन सक्छन्।
हस्
सायद त्यो महिलाहरूलाई सडकमा आउने अवस्था सिर्जना नहोस्।
हस्
हामी सबैले सद्भावपूर्ण मानवाधिकारकर्मी, सञ्चारकर्मी, सरकार पक्ष र जनता पक्ष सबै हामी समझदार बनाउँ, देशको कानुन पालना गरौँ र हामीले सोचे जस्तो देश भयावह हुन खोजेको होइन। यसमा अलिकता भरम, जनताहरूलाई भरम फैलाएर भयावह भयो, नेपालमा केही छैन भन्ने भरम फैलाउन खोजिएको हो। यो भरमबाट सम्पूर्ण आम जनसमुदायहरू भरममुक्त भएर आफ्नो आफ्नो ठाउँमा जो जो जनप्रतिनिधिहरू जहाँ हुनुहुन्छ आफूले आफूलाई हेर्नुहोस् र नेतृत्वले पनि आफूले आफूलाई हेर्नुहोस्। हामीले गल्ती गऱ्यौँ भने कठालो छोप्न आउनुहोस्, तपाईँहरूको अधिकार छ। म त्यसको निम्ति तपाईँहरूलाई सम्मान गर्छु।
कठालो त छोप्दैन,
होइन, गल्ती गऱ्यौँ
कठालो हुँदैन,
भने खबरदारी गर्नुहोस्, त्यो
खबरदारी गर्छु एकदम,
सडकमा चाहिँ नेताको कठालो समाउनु चाहिँ भन्छन् है।
खबरदारी। तर हो, सडकमा नेताको कठालो छोप्ने, नेताको कठालो छोप्नु पर्दैन। एक शब्दले बाण हाल्नुभयो भने,
खबरदारीको कुरा हो।
हस्
खबरदारी गर्नुभयो भने प्रशस्तै हामी त सहकार्य गरेर यो नेपाललाई सद्भावपूर्ण तरिकाले अगाडि बढाउन यहाँहरूको सहयोगको अपेक्षा
धन्यवाद धन्यवाद धन्यवाद
हस्,
गर्दछु।
धन्यवाद, हस् हस् धन्यवाद।
महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले मुलुकमा सुशासन र सुशासन ल्याउन र अस्थिरता आउन नदिन के गर्नुपर्छ भन्ने सवालमा हामीले वरिष्ठ मानवाधिकारकर्मी चरण प्रसाई र सत्तारूढ दल नेकपा एमालेका सांसद बिजुला रायमाझीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।